नमस्कार। सिक्किममा धेरै समयदेखि फस्टाउँदै गएको एउटा नौलो वादको कुरोलाई लिएर म यहाँ आएको छु। त्यो वाद हो लम्पसारवाद। यहाँले सुनिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। लम्पसारवादमाथिको मेरो विचार। सिक्किम भारतको एउटा अभिन्न अङ्ग हो। भारत एसियामा पर्छ र एसिया पृथ्वीमा छ। तर सिक्किमको राजनीतिलाई हेर्दा यो राज्य पृथ्वीदेखि अलग ग्रहमा छ कि जस्तो लाग्छ। किनभने यहाँको राजनीति अलग छ। अलग किन छ भने संसारको अरू देशहरूतिर राजनीतिमा सामन्तवाद, पुँजीवाद, साम्राज्यवाद, समाजवाद इत्यादि के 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 वादहरू छन् भन्ने गरेको सुनिन्छ, देखिन्छ पनि। भारत पनि लोकतान्त्रिक समाजवादलाई मान्ने देश हो। तर सिक्किमको राजनीतिलाई राम्रोसँगले हेर्ने हो भने यहाँ हामीले जानेको सुनेको कुनै पनि वाद छ्याङ्गै देखिँदैन। राजनीतिमा सिक्किम पो विश्वगुरु हुन्छ भन्ने छाँट देखिँदैछ। सम्भावना पनि प्रचुर मात्रामा छ। किनभने यहाँ एउटा नयाँ सिद्धान्तको विकास भएको छ। त्यो सिद्धान्तको नाम हो लम्पसारवाद। यहाँ विश्वको राजनीतिक दर्शन र सिद्धान्त बनाउने Voltaire, Plato, Hegel, Karl Marx, Lenin कसै कसैको कुरा पनि सुनिँदैन, मानिँदैन। बरु नयाँ सिद्धान्त मानिन्छ, त्यो लम्पसारवाद। हिजो अस्ति सिक्किममा एकजना महान दार्शनिक जस्तै एउटा राजनीतिक चिन्तकले भन्दै थिए, सिक्किममा सिद्धान्त र नीति काम लाग्दैन। हो पनि, लम्पसारवाद भनेकै सिद्धान्त र नीतिलाई मेटाउने नयाँ वाद हो। अब लम्पसारवाद भन्ने नयाँ सिद्धान्त कसरी चिनिन्छ भन्ने कुरो बुझौँ है त। लम्पसारवादमा नीति र सिद्धान्त चाहिँदैन। यो लम्पसारवाद भन्ने कस्तो हुन्छ भने चुनाव आउनु अघि रटेको भाषण गरेर अर्को पार्टीलाई भक्कु गाली गरिन्छ, तर आफूले भक्कु गाली गरेको त्यो पार्टीलाई, त्यो नेतालाई जनताले बहुमत दिएर सरकार बनाएपछि आफूले गाली गरेको पार्टीमै लम्पसार परेर जोइन गर्दा हुन्छ। अनि जसले हिजो गाली गर्यो उसै गुणगान गर्न थाल्नुपर्छ। त्यसको मतलब के हुन्छ भने आफूलाई गाली गर्नु हो। तर सिद्धान्त र नीति नभएपछि आफूलाई गाली गर्नु पनि गलत हुँदैन। चुनावभन्दा अघि जसलाई निकम्मा मान्छे भनेर गाली गरिन्छ, चुनावपछि उसैलाई फेरि महान नेता भन्दै घुँडा टेक्न सक्नुपर्छ। हिजोसम्म जुन पार्टीको सबै कुरो गलत हो भन्ने साबित गर्दै जनतालाई सुनाइन्छ, आज त्यही पार्टीको सबै कुरा सही हो भनेर त्यही जनतालाई सुनाइन्छ। जनताले चाहिँ प्रश्न नगरी ताली बजाउनु पाउँछ, बजाउनु पर्छ पनि। हिजो जुन नेतालाई महान नेता भनेर गर्जेको हुन्छ, आज त्यही नेताको निन्दा गर्नु पनि पछि पर्नु हुँदैन। लम्पसारवादमा सबै कुरो जायज छ। हिजो जुन पार्टीको झन्डा उखेलेर कोठेबारीमा फ्यालिदिएको थियो नि, आज त्यही झन्डा आफ्नो धुरीमा उचाल्न पनि लम्पसारवादको एउटा पवित्र कर्म हुन्छ। आफूले जुन पार्टीको गाडीमा ढुङ्गा हानेको छ नि, त्यही पार्टीको गाडीमा चढेर जिन्दाबाद भन्दै हिँड्ने सुविधा लम्पसारवाद बाहेक अरू कसैले दिँदैन। लम्पसारवादमा ताली बजाउने जनता पनि स्वतन्त्र हुन्छ है। मतलब के भने हिजो एउटा नेताले गोरुलाई गोरु भन्दा पनि जनताले त ताली बजाउनै पर्छ। भोलि त्यही नेताले फेरि त्यही गोरुलाई होइन यो त गधा हो भन्दा पनि त्यही जनताले फेरि ताली बजाउनु पर्छ। जनता ताली बजाउन स्वतन्त्र हुन्छ। तर त्यति बेला ताली नबजाउनु चाहिँ अपराध हुन्छ। गाउँमा दुःख छ भन्दा पनि जनताले ताली बजाउनै पर्छ। भोलि फेरि त्यही नेताले त्यही गाउँमा सुखै सुख छ भन्दा पनि जनताले त ताली बजाउनै पर्छ। लम्पसारवादको मन्त्र सिक्नुको लागि कोही पनि विद्वान हुनु पर्दैन, ज्ञानी हुनु पर्दैन, जसले पनि यो मन्त्र जप्न सक्छ। नीति र सिद्धान्तहरूले खोलेको स्कुल, नीति र सिद्धान्तको कुरा मान्नेले लम्पसारवाद मान्दैन, तर मौकावादीहरूले खोलेको स्कुल पढ्नेहरूलाई चाहिँ लम्पसारवाद बाहेक अरू कुनै नीति र सिद्धान्त मन पराउँदैन। यो सिद्धान्तको लागि आँट पनि चाहिन्छ। त्यसकारण लम्पसारवादीहरूलाई आँटी पनि मान्नुपर्छ, किनभने लम्पसारवादीहरूले अर्काको खुट्टा चाट्न पनि सक्नुपर्छ। आफ्नो निधारले कसैको जुत्ता टल्काउन सक्नुपर्छ। आफ्नो झोला भर्नको लागि भाका बदली गरी गरी बोल्नु पर्छ। त्यसकारण लम्पसारवादीलाई कसैले झोलावाद अथवा कसै कसैले त कटोरावाद पनि भन्दो रहेछ। कटोरावाद। लम्पसारवादी चरित्र साह्रै सरल पनि हुन्छ, कुरो बुझ्नु भएन होला सायद। लुतोले मर्नु आँटेको कुकुरलाई किक हान्ने तागत राखे पनि बलियो र चिल्लो कुकुरको अगाडि थरथर काम्नु सक्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। लिखुरे साँपको टाउको किच्याउने साहस राखे पनि डल्लै गाई निल्ने अजिङ्गरको अगाडि धुप चाहिँ घुमाउनु पर्छ। के को नैतिकता, के को मानवता, के को धर्म, के को कर्म, आफ्नो टाउको जोगिए भएको। मारो गोली गरिब जनताको उत्थानको कुरा, मारो गोली बेरोजगार युवाहरूको सपनाको, मारो गोली भविष्यको। जसको चुलामा आगो बलेको छ त्यही पसेर आगो ताप। भोलि फेरि अर्को चुलामा आगो बल्छ भने यो चुलामा पानी खन्याइराखेर फेरि त्यता जाऊ। जता घिउ त्यतै गएर जिउ। लम्पसारवादले ढाँट्नु, छल्नु, झुक्क्याउनु, ठग्नु, जुठो खानु जस्तो कुरालाई पाप मान्दैन। मुखले चाहिँ भ्रष्टाचार गलत हो भन्दै गर्नुपर्छ, तर भ्रष्टाचार गर्नेहरूसँग हात पनि मिलाउँदै गर्नुपर्छ। नढाँट्ने मान्छेले लम्पसारवादको अनुशासन पालनै गर्न सक्दैन। एक्टिङ चाहिँ गर्नु सक्नुपर्छ। गाउँघरमा जान्ने बुझ्नेहरूले भनेको सुनिन्छ नि, लम्पसारवादमा फाइदै फाइदा छ। नीति, सिद्धान्त, दर्शन, धर्म, कर्म र सेवाको कुरा गर्नेहरू कहिले पनि उँभो लागेका छैनन्। लोकतान्त्रिक लम्पसारवाद अपनाउनेहरूले नै संसारमा उन्नति गरेका छन्। जसले मान्छेलाई धोका दिन सक्छ उसले नै भोलि भर्छ पनि भनिँदो रहेछ। लम्पसारवादको बाटोमा हिँड्नेहरूले मान्छेलाई धोका दिनु पनि सक्नुपर्छ पनि भन्दा रहेछन्। हुन त हामीलाई गुम्पा, मन्दिर, चर्च, गुरुद्वारा होस् या मुन्दुम नै होस् न, सबैले एउटा न एउटा नीति, सिद्धान्त, दर्शन दिएको छ। त्यसैको भरमा हाम्रो जिन्दगी चल्छ, त्यसैको भरमा समाज चल्छ। मान्छे समाजमा बस्छ र समाजमा बस्नुको लागि त नीति र सिद्धान्त त नितान्त चाहिन्छ। संसारमा महावीर, बुद्ध, ख्रिस्ट, कन्फ्युसियस, लाओत्से, गुरु नानक, कबीर, साईबाबा सबैले नै मान्छेलाई नीति र दर्शन दिएका छन्। अनेक दार्शनिकहरूले पनि मान्छेको जीवनमा नीति र सिद्धान्त चाहिन्छ भनेका छन्। अझै राजनीतिमा त नीति र सिद्धान्तको एकदमै खाँचो छ भनेका छन्। जे भए पनि सिक्किममा एउटा नयाँ राजनीतिक सिद्धान्तको विकास भएको देखेर खुसी लाग्छ। लम्पसारवाद जिन्दाबाद, लम्पसारवाद जिन्दाबाद, मनपरीवाद जिन्दाबाद, दुईमुखेवाद जिन्दाबाद, जुत्ता चाट्ने नीति अमर रहोस्। तपाईँलाई लम्पसारवाद मन परोस् कि नपरोस्, तर जबसम्म आम जनताले एकछिनमा रूप बदली गर्ने भाले मुङ्ग्रोहरूको पूजा गर्न छाड्दैनन् तबसम्म लम्पसारवाद जिन्दाबाद नै रहिरहन्छ र लम्पसारवादका प्रोफेसरहरू मालामाल भइरहन्छन्। हाम्रो घरको घिउ माग्न रक्सी बोकेर आउनेहरूलाई चिन्न थालेपछि मात्र लम्पसारवादको कलेज भत्किन्छ। तर अहिलेलाई भने लम्पसारवाद जिन्दाबाद।